दर्शकवृन्द नमस्कार। अहिले भने आजको यो पहिलो लाइभ लिएर आएको छु। विशेष गरी अहिले भने हामी सिंहमारी टकभर क्षेत्रमा छौँ र विशेष गरी म तपाईँहरूलाई क्याप्सनमा अघिबाट राखिसकेको छु कि अहिले भने हामी अलोकतामणि जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थी हुनुहुन्छ उहाँको चुनावी अन्तिम दिनको चुनावी यो र्याली भनौँ आइरहेको छ। तपाईँले प्रत्यक्ष लाइभ देख्नु भइरहेको छ दर्शक। र दर्शक तपाईँलाई जानकारी गरौँ, यो लाइभ हामी माथिसम्म लिएर देखाउनेछौँ। दर्शक क्षमा चाहन्छु, गाडी ठिकै आइपुगेको हुनाले म गाडीमा चढ्नु पर्ने अवस्थाले गर्दा अलिकति फुटेजमा केही कमी कमजोरी हुन पुग्यो। र त्यसै पनि म फेरि पनि भन्न चाहन्छु, अहिले भने हामी टकभर समष्टिबाट यो प्रत्यक्ष लाइभ देखाइरहेको छौँ र जुन प्रकारको यो चुनाव जिटिए चुनाव चलिरहेको छ दार्जिलिङ पहाडमा, यस आज भोलि निकै नै यो चुनावी माहौलले दार्जिलिङ पहाड नै तातिएको हामीले देखिरहेको छौँ भने अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थी अलोकतामणि थुलुङज्यूको यो चुनावी र्याली उहाँको घर अथवा उहाँको वासस्थानदेखि नै सुरु भएको छ भने मेरो अगाडि पछाडि तपाईँलाई यो लाइन, गाडीको लाइन अथवा उहाँको समर्थकहरूको यो गाडीको लाइन तपाईँले देखिराख्नु भएको छ भने पछिको पनि म देखाउन चाहन्छु। अघि अलिकति भनौँ गाडीमा चल्नुपर्ने भएको हुनाले मैले त्यो फुटेजमा अलिकति कमजोरी हुन पुग्यो। थुप्रो गाडी अथवा भनौँ अलोकतामणि थुलुङज्यूको जो समर्थकहरू हुनुहुन्छ उहाँको गाडी ठिक मेरो पछाडिबाट आइरहेको तपाईँले देख्नु भइरहेको छ। दर्शक तपाईँलाई जानकारी गरौँ, धेरै भिड भइरहेको तपाईँले प्रत्यक्ष देख्नु भइरहेको छ भने यसलाई यो जुन र्याली छ यसलाई चाहिँ सिंहमारीबाट पैदल यात्राबाट सुरु गरिनेछ। यसलाई सुचारू रूपले त्यहाँबाट थालिनेछ भन्दा यो अन्तिम टुङ्गो भने दार्जिलिङ मोटर स्ट्यान्डमा यसलाई बृहत जनसभामा परिणत गरिनेछ, जहाँनिर विभिन्न ठाउँबाट भनौँ विभिन्न समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि उम्मेद्वार हुनुहुन्छ उहाँको उपस्थिति, साथै पार्टीका अध्यक्ष अनित थापाज्यूको पनि उपस्थिति रहने अनि जति पनि ठुलो ठुलो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको पनि उपस्थिति रहने हामीलाई जानकारी आएको छ भने अहिले यो प्रत्यक्ष लाइभ हामीले टकभर क्षेत्रबाट अथवा टकभर समष्टिबाट तपाईँहरूमाझ प्रत्यक्ष लाइभ देखाइरहेको छौँ। माझमा स्पष्ट रूपमा अथवा क्लियर रूपमा राख्न अथवा देखाउन सकिरहेका छैनौँ, तर पनि हामी प्रयास गरिरहेको छौँ। यो यात्रा सिंहमारी पुगेपछि पैदल यात्रामा परिणत हुनेछ। दर्शकबिन, देश विदेश जो जहीँ कहीँबाट पनि यदि हामीले हेर्नुहुँदैछ अथवा हामीलाई सुन्नुहुँदैछ भने सर्वप्रथम कमेन्ट्स राख्नु होला। म जहिले पनि भन्ने गरिरहेको हुन्छु, कमेन्ट्स उचित कमेन्ट्स राखिदिने, ताकि त्यो कमेन्ट्सले कसैलाई पनि नबिजाओस्, तपाईँलाई पनि नबिजाओस् अनि कसैलाई पनि नबिजाओस् भनेर हामी भन्न चाहन्छौँ। त्यति एउटा मानवता राखिदिने हामी बताउन चाहन्छौँ। यही हो, तपाईँहरूको कमेन्ट्समा जिटिए चुनावलाई लिएर के कस्तो प्रतिक्रिया छ अथवा के सोच रहेको छ, यो हुनुपर्ने नहुनुपर्ने कुराहरू तपाईँले हामी माझ साझा गर्न सक्नुहुनेछ। अनि जुन प्रकारले टकभर समष्टिबाट विभिन्न दल अथवा स्वतन्त्र उम्मेदवारहरू उठे तापनि यो चुनावमा उठ्नुपर्ने नउठ्नुपर्ने भन्ने प्रतिक्रिया पनि तपाईँले राख्न सक्नुहुनेछ। तर अन्य कमेन्ट्सहरू नराखेको हामी उचित तपाईँलाई भन्न चाहन्छौँ। तपाईँले यो पनि जानकारी गरेर आज जिटिए चुनावको जो प्रचार प्रसारको क्रम छ, जुन प्रकारले पार्टी अथवा उम्मेदवार अथवा जो पनि हुनुहुन्छ उहाँहरूलाई आज 5 बजीसम्म यस प्रकारको प्रचार गर्ने छुट दिएको छ भनेर हामी भन्नुहुन्छ। दर्शक तपाईँलाई हाम्रो फुटेजमा देख्नुहुँदैछ यहाँ दिनेश थिङज्यूको पनि यहाँनिर उपस्थिति रहेको हामीले देख्यौँ। उहाँ केही दिन अघि भनौँ उहाँ पनि उठ्नु भएको थियो भने बिचमा पार्टीसँग उहाँको वार्तालाप भएपछि उहाँले पनि स्वयं अलोकतामणि थुलुङज्यूलाई सघाउने भएको छ। ल, जुन प्रकारको गाडीहरूको भिड छ आज मानिलिउँ दार्जिलिङ पहाडमा धेरै भिड अथवा थुप्रो मानिसहरूको जमघट हुने हामीले यहाँबाट बुझिरहेको छौँ अथवा देखिरहेको छौँ। किनभने यो टकभर समष्टिबाट मात्र होइन, विभिन्न समष्टिबाट पार्टी समर्थकहरूको भिड रहने जानकारी पाएको छौँ। स्कर्पियोको दृश्य तपाईँले देख्नु भइरहेको छ। यहाँ भने प्रार्थी आलोक कान्तमणि थुलुङजी हुनुहुन्छ र हिजो मात्रै उहाँकै क्षेत्र अथवा बर्नसबेक जुन चुनाव प्रचार थियो त्यहाँनिर हाम्रो पनि उपस्थिति रहेको थियो। उहाँका जति पनि जनताहरू हुन्छ अथवा जसले उहाँलाई माया गर्नुहुन्छ, प्राय प्राय सबैले आलोक कान्तमणि थुलुङलाई जिताउने प्रण लिएको हामीलाई बताउनु भएको छ। हामी अगाडि के भन्छौँ भने दार्जिलिङ पाहाडबाट धेरै उम्मेदवारहरूले आफ्नो भनौँ एउटा चुनावी मैदानमा उत्रिने प्रयास गर्नुभएको छ, कोसिस गर्नुभएको छ, जो कि विशेष गरी त स्वतन्त्र उम्मेदवार सबैलाई नै हामी अघिबाट नै शुभकामना टक्राउन चाहन्छौँ। राम्रो अनि सफा विचारको विजय होस्, जनताको विजय होस् भनेर भन्न चाहन्छौँ, जो जनता हितमा छ। जुन प्रकारले अहिले तपाईँले देख्नु भइरहेको छ यहाँनिर पार्टीको झन्डा धेरै मात्रामा लगाए तापनि हामीलाई जानकारी भनेअनुसार, हामीले स्थानीय मानिसहरूलाई सोधे अनुसार आलोक कान्तमणि थुलुङज्यूको पक्षमा पनि धेरै नन पोलिटिकल भनौँ एउटा आम जनताहरूको पनि उहाँमाथि समर्थन रहेको हामीले जान्नुमा आएको छ। यो झन्डा लाउनु त उहाँहरूको भनाइअनुसार एउटा पार्टीमा रहेपछि अथवा पार्टीको अन्डरमा रहेर कुनै पनि कार्य गरेपछि यो झन्डा राख्नुपर्ने यो उहाँहरूको बाध्यता पनि हो भन्ने उहाँहरूले बताउनु भएको छ। दर्शकवृन्द, र जुन स्कर्पियोको फुटेज तपाईँहरूले देख्नु भइरहेको छ, यहाँनिर नै सिंहमारी समष्टिका बीजेपी पार्टीका उम्मेदवार आलोक कान्तमणि थुलुङज्यू बस्नु भएको छ। उहाँलाई हामी जब यो यात्रा सिंहमारी पुगेपछि पैदल यात्रामा सुरु हुन्छ त्यो समय उहाँलाई अन्तर्वार्ता लिनेछौँ लाइभ आएर नै। कृपया हामीलाई हेरिरहनुहोला, कमेन्ट्स राख्नुहोला अनि उहाँको के छ विचारधारा आफ्नो क्षेत्रलाई लिएर, आफ्नो ठाउँलाई, आफ्नो मान्छेलाई लिएर, त्यो हामी सोधौँ। दर्शकवृन्द जानकारी गरौँ, अहिले भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूको यो दार्जिलिङ मोटर स्ट्यान्डमा आयोजित जनसभामा
हेलो, सबैलाई यहाँ ध्यान आकर्षण गराउँदै हाम्रा दार्जिलिङ पहाडका यथार्थवादी नेता, यो दार्जिलिङलाई सुन्दर बनाउने अभियानमा निस्केको 17देखि उहाँ र आज घुमबाट उहाँले दार्जिलिङ पहाड तराई डुवर्सको भविष्य निर्माण गर्ने यात्रा गरेर तपाईँहरू कहीँ पनि यहाँनिर छरपिष्ट नभइकन यहाँ तपाईँहरू सबैजना अगाडि आएर छाताको ओत लागेर भए पनि तपाईँहरू यहाँ आइदिने म सादर अनुरोध गर्न चाहन्छु।
उहाँको आगमन भइसकेको छ।
तपाईँहरू यता कता दोकानतिर नपसेर, यता कता नछरिएर तपाईँहरू आजको एकदमै यो महत्त्वपूर्ण बेसी वक्तव्यहरू पनि हामीसित छैन र दिनेश सिंह केन्द्रीय सदस्य, विनिता खम्बु राई केन्द्रीय सदस्य, मणिकुमार राई केन्द्रीय सदस्य, पारस छेत्री उम्मेद्वार, रिन्सेन घिसिङ उम्मेद्वार, सन्दीप छेत्री उम्मेद्वार, योगेन्द्र प्रधान उम्मेद्वार, मोहन छेत्री उम्मेद्वार, अर्जुन चौहान उम्मेद्वार, नोबल बमजन उम्मेद्वार, मुकुन्दराज बराइली नगरपालिका पार्षद, नितेश गुरुङ नगरपालिका पार्षद, उषा राई नगरपालिका पार्षद, दोर्जे शेर्पा नगरपालिका पार्षद, विजय गजमेर नगरपालिका पार्षद, रत्न लामा नगरपालिका पार्षद, पेमा छोडेन सबैजनालाई म एकै मुष्टमा हार्दिक स्वागत जनाउन चाहन्छु। निम्ति तपाईँले जोरदार ताली बजाएर उहाँलाई अभिवादन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले। म तपाईँलाई एउटा छोटो नारा लाउन चाहन्छु, तपाईँले म सँगसँगमा यो नारालाई साथ दिनुहोला। अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, यथार्थवादी नेता अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद, अनित थापा जिन्दाबाद। र उहाँलाई आजको यो निर्धारित जुन चाहिँ कार्यक्रम थियो यसलाई हामीले केही फेरबदल गरेका छौँ, किनभने यो पानीको झरीमा तपाईँहरू पनि भिज्नुहुन्छ होला भनेर हामीले यो वक्तव्यहरूलाई अध्यक्ष महोदयको अनुमति लिएर हामी सोझै अनित थापाज्यूलाई मात्र आज सुन्नेछौँ। र यो झरीले तपाईँहरू आधा कचो भिजिसक्नु भएको छ, तपाईँले पानी झरीको पनि परवाह नगरी यहाँ बसिरहनु भएको छ। त्यस कारणले गर्दा म वक्ताहरूसित माफी माग्दै सोझै माननीय अध्यक्षको अनुमति लिँदै माननीय अनित थापाज्यू, एक हाम्रा गोर्खेको नेता, यथार्थवादी नेता, जो जेल पनि गइसकेको छ यो माटोको निम्ति, जातिको निम्ति, र यो जातिलाई नै आज उहाँले यो जातिको निम्ति के गरौँ भनेर आज उहाँले आज मरिमेटी उहाँ आज हाम्रो अगाडि हुनुहुन्छ। यो दार्जिलिङमा आज हामी यो महाकालको साक्षी राखेर, आज देवी देउरालीलाई साक्षी राखेर आज उहाँको नेतृत्वमा सम्पूर्ण पहाड, सम्पूर्ण गोर्खे एक सूत्रमा बाँधिएको छ। र आजको यो महत्त्वपूर्ण तराई पहाड भविष्य निर्माण यात्रामा सहभागी हुनु आउनुभएका सम्पूर्ण सहयात्री, केन्द्रीय समिति सदस्य, वरिष्ठ सदस्यहरू, उम्मेदवारहरू।
थाहा थियो मलाई वर्षाको झरीमा पानी पर्छ भनेर, तर 2017 देखि हामीले जुन सङ्घर्ष गरिरहेको छौँ, त्यो सङ्घर्षमा यो पानी केही होइन, यो आँधी केही होइन, यो भल पहिरो केही होइन। प्रत्येक ठाउँमा प्रत्येक क्षणमा हामी जनताको अगाडि उभिएर काम गरिरहेका छौँ। हामी 2017 को यात्रामा निक्लेर त्यो यात्राले एउटा शान्ति स्थापना गर्नु थियो। शान्ति त पहाडले स्थापना गर्यो। त्यो शान्तिले गर्दा नै एउटा पहाडमा डेमोक्रेटिक प्रोसेस सुरु भयो र प्रत्येक हाम्रो जो यो इलेक्सनमा डेमोक्रेटिक प्रोसेसले इलेक्सनमा उत्रिनु भयो। हिजो जसले जिटिए थाप्यो उसले नै जिटिए विरोध गर्यो, फेरि अहिले जनताको माझमा उसले नै जिटिए को लागि तकभर भ्यालीमा दिन रात भोट मागी हिँड्दैछ। तर तकभर भ्यालीमा हामीले हाम्रो आलोक कान्तामणि थुलुङले जित अभय हासिल गरिसकेको छ। तकभर भ्यालीमा यो कुशासनको राज सुशासनको राजमा फर्किसकेको छ र कुनै हालतले पनि तकभर भ्यालीले यो पालि सुशासनबाट फेरि कुशासनमा जाँदैन भन्ने मलाई पूर्ण विश्वास छ। र पहाडमा हामीले 2017 देखि जुन एउटा यथार्थको बीज रोप्नु खोजेको थियौँ, तर त्यो बीज मैले अब उम्रेको देख्दैछु। तर उम्रिँदा पनि हामीले स्याहार्नु सक्नुपर्छ। यो उम्रिँदै मात्रै गरेको छ, उम्रिँदै मात्रै गरेको छ, तर उम्रेर यसलाई रुख बनाएर फल दिनु छ। यसैले अझै हाम्रो सङ्घर्ष अझै जारी राख्नुपर्छ। हेर्नुहोस्, अझै हाम्रो सङ्घर्ष जारी राख्नुपर्छ। सङ्घर्ष गर्नु धारो सजिलो छैन। हेर्नुहोस्, सङ्घर्षको यात्रा गर्नु साह्रै सजिलो छैन। 2017 देखि हामीले यति बिना गाली खायौँ, यति बिना गाली खायौँ। अहिले पनि पानीमा कल नआउँदा, कलमा पानी नआउँदा अनित थापालाई गाली गर्छ। दार्जिलिङमा भल पहिरो जाँदा अनित थापालाई गाली गर्छ। घरमा बेरोजगार हुँदा पनि अनित थापालाई नै गाली गर्छ। हाम्रो बाटो घाटो खाल्टा हुँदा पनि अनित थापालाई नै गाली गर्छ। गाली खाँदा खाँदा जति बेला जे हुँदा पनि मैले याद गरेको दुःखमा चाहिँ अनित थापालाई मात्रै गाली गर्छ। त्यसै कारण जनताले दुःख पर्दा चाहिँ अनित थापालाई याद गर्दो रहेछ भन्ने मैले मन बनाएको छु। त्यसैले यो गाली कसलाई गर्छ भने जसले माया गर्छ त्यसलाई गाली गर्छ। हेर्नुहोस्, जसलाई चाहिँ गाली गर्छ, जसलाई चाहिँ माया गर्छ त्यसलाई गाली गर्छ। जति बेला पनि दुःख पर्छ नि, कोही बेला दार्जिलिङमा भल पहिरो गर्दै हुन्छ, कोही बेला खरसाङ बजारमा पानी परेर भल पर्दा गर्दा पनि मलाई नै गाली गरिदिएको सुन्छु मैले। हेर्नुहोस्, काहीँ पहिरो गयो मलाई गाली गर्दै गरेको सुन्छु, पानी कम्ती आयो मलाई गाली गर्दै गरेको सुन्छु। तर पहाडले मलाई चाहिँ गाली गर्छ, भोट चाहिँ अर्कोपट्टि जान्छ। तर यो पालि तपाईँहरूले यो गाली गर्ने ठाउँ चाहिँ बचाएको हुनुपर्छ पहाडले। यो पालि तपाईँहरूले जब दुःख पर्दा गाली गर्नुहुन्छ नि, त्यो गाली गर्ने ठाउँ चाहिँ बचाएको हुनुपर्छ पहाडवासीले। मैले जब मेरो यो राजनीतिक यात्रा, यथार्थवादी यात्रा सुरु गरेँ 2017 देखि, कहिले पनि जनतालाई ढाँटिनँ। हेर्नुहोस्, अनि भविष्यमा पनि म ढाँट्दिनँ। हाम्रो नेताहरूले जति पनि जिटिएमा लड्दैछ नि, सबैले विरोध गर्यो, सबैले यो जिटिए राम्रो छैन, यो जिटिए बङ्गालको कब्जामा जानु हुँदैन भन्यो। कसैले कसैले गोल पोस्ट खाली गर्दिन, यसमा गोल पोस्ट खाली नगर्नलाई म लड्छु भनेर लड्दैछन्, कसैले हङ्गर स्ट्राइक गरेर लड्दैछन्। तर म क्लियर रोड म्यापमा लड्दैछु, जिटिए म बङ्गाल सरकारसँग मिलेर चलाउँछु भनेर। हेर्नुहोस्, यदि यो पालि तपाईँहरूले जीटीए बङ्गाल सरकार विरोध गरेर जीटीएमा लड्नेलाई भोट हाल्नुहुन्छ भने नि, यदि तपाईँहरूले त्यो भोट जिताइपठाउँछ भने भोलिको दिनमा उहाँहरूले तपाईँलाई केही पनि गर्दैन। तपाईँहरू उहाँहरूकोमा जाँदाखेरि के काम माग्दाखेरि मैले त बङ्गालले केही दिँदैन, तपाईँहरूले भोट हाल्नुभयो, तपाईँहरूको दोष हो भनी पठाउँछ। हेर्नुहोस्, त्यही नेपाली सचेत भएर भोट हाल्नुपर्छ। तपाईँहरूले सचेत भएर, किन दुःखमा सुखमा पानीमा घाममा तपाईँहरूको माझमा अनित थापा उभिएको हुन्छ। अनि मैले तपाईँहरूलाई कहिले पनि झुक्काएको छुइनँ, कहिले पनि ढाँटेको छुइनँ। मैले भने त माथिपट्टि ममता म्याडमलाई भेटेर आउँछ, मुनिपट्टि म काठपुतली हुन्न भन्छ। फेरि सानो दार्जिलिङको सहरमा म त हेर्नुहोस्, पहाडको मेरो भाइ बहिनीहरूको रोजगारको लागि नि काठपुतली त होइन, पहाडको सबै पुतली हुनु तयार छु, तर मेरो भाइ बहिनी रोजगार पाएको हुनुपर्छ। म ढाँट्दै ढाँट्दिनँ भन्नु त। पहाडको यथार्थ यो भविष्यको लागि नि, पहाडको सुव्यवस्थित पहाडको लागि म सबै पहाडको भएको सबै काठपुतली हुनु तयार पनि। म झुक्काएर त कामै गर्दिनँ। हेर्नुहोस्, अनि झुक्काउनु चाहदिनँ पनि, म कहिले पनि झुक्काउनु चाहदिनँ। हेर्नुहोस्, अहिले हाम्रो अजय भाइले चारवटा इलेक्सन जित्यो, चारवटा, अनि तपाईँले चारैवटा इलेक्सन हारेको छ। हेर्नुहोस्, यहाँ पहाडमा अहिले लड्ने कोही नयाँ नेता छैन। म हिजो गोर्खा जनमुक्ति मोर्चाबाट त्यो भिजन र मिसन नपढेर आफ्नो यात्रा तय गरेको भने अजय भाइले जीएनएलएफको प्रेसिडेन्टबाट अर्को यात्रा तय गरेको हो।
ओ भाइ,
अनि अजय भाइ र विमल गुरुङले पहिला मिलेर राजु विष्टलाई जिताएर गयो, एउटा भोट हो त्यो जो पब्लिकले उहाँलाई जिताएर गयो। दोस्रो भोट फेरि विमल गुरुङ र अजय भाइ नै मिलेर निरज जिम्बालाई जिताएर गयो। दार्जिलिङले दुईटा मौका दियो। त्यस पछाडि फेरि अजय भाइ लड्नु चाहँदा उहाँले टिकट नपाउँदा फेरि अजय भाइको लिडरसिपमा निरज जिम्बालाई जिताएर भयो, तिनवटा जित भयो। म हार्दै गएँ, हार्दै गएँ। त्यस पछाडि हिजो अस्ति म्युनिसिपालिटी इलेक्सनमा अजय भाइ स्वयं हार्नुभयो, तर उहाँको लिडरसिपमा उहाँको भोट फर्म भयो र चारपल्ट दार्जिलिङ पहाडले अजय भाइलाई मौका दियो। तर अजय भाइले चारपल्ट जित्दा दार्जिलिङ पहाडलाई र दार्जिलिङको जनतालाई के दियो त्यो उहाँले देखाउनु सक्नुपर्छ। अनि थापा त हारेको मात्रै छ, हारेको मात्रै छ। यदि पहाडले अथवा दार्जिलिङले अनित थापालाई एकपल्ट चाहिँ तपाईँहरूले मौका दिनु भने अनित थापाले आशा निर्माण होइन, धेरै आशा निर्माण गर्यो पहाडमा नेताहरूले। अनित थापाले आशा निर्माण होइन तर पहाडको भविष्य निर्माण गर्छ भन्दा मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
अनि कहाँ यसले घोच्छ, यसले कहाँनिर बिजाउँछ भनेर भन्न जान्दैन भनेदेखि तिमी नबोल, बेटर तिमी किप क्वाइट, चुप लागेर बस। तिमी जान्दैनौ भनेदेखिलाई किन बोल्छौ यो भन त थाहा छ तिमीलाई? जान्दैनौ। अनि थापा भाइले त नि तिमी एक छेउ पनि पुग्दैन उसको। आज हामी यहाँ के छौँ? हामी टकभर समष्टिको छौँ। आज के अनित भाइसँग हामी छौँ? उसको सिद्धान्त, उसको बोली, उसको सबै हेरेर आज हामी उहाँलाई, उसले चाहिँ दार्जिलिङमा केही न केही पहाडवासीलाई केही न केही गर्छ भनेर उसले भन्दैछ, पढे लेखेको भाइ बहिनीहरूको रोजगार, पढे लेखेको भाइ बहिनीहरूको रोजगार। त्यसले गर्दा चाहिँ तपाईँहरू आज बर्खा दिनमा पनि तपाईँहरूले चाहिँ आइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि पुलिस प्रशासनलाई पनि धेरै धेरै धन्यवाद। मिडियाको भाइ।